यिनी हुन् रुकुम जिल्ला चुनबाङ गाविस वडा नम्बर 2 गैरी गाउँकी मनरूपा बुढा। यिनी लगायत यिनी जस्तै अति गरिब र असहाय 10 जना महिलाले अल्लो प्रशोधन सम्बन्धी 3 महिने तालिम लिएर यो व्यवसाय सुरु गर्न लागेका हुन्। यसबाट वनमा त्यसै खेर गइरहेको अल्लोको सदुपयोग भई गाउँमा रोजगारी सिर्जना हुनुका साथै यी महिलाहरूको व्यावसायिक सिप बढेर आर्थिक प्रगतिको बाटो खुलेको छ। यहाँ यिनीहरूले अल्लो प्रशोधन गरी कपडा बुनेर बेच्ने लक्ष्य राखेका छन्। आर्थिक अवस्था कमजोर भएर केही गर्ने उपाय नभएका यी महिलाले यो सिप र यी सामान पाएपछि उत्साहित भएर आफ्नै खर्च र मेहनतमा यो घर तयार पारेका हुन्।
हामी 8 जना बी4का अनि 2 जना बी3का। यो 3 महिने तालिमबाट हामीहरू कोटको कपडा बुन्न सिक्यौँ, अनि सलहरू बुन्न सिक्यौँ, अनि झोलाहरू बुन्न सिक्यौँ। त्यो तालिमबाट हामीहरूले तालिम सिकेर कि त्यत्तिकै बस्नुहुन्न भनेर अनि हामीहरूले यो आफ्नै स्वलगानी गरेर यो घरहरू बनायौँ। अनि त्यसपछि साथीहरू सबै 10 जना यहीँ सहभागी भएका छौँ। अनि कोही साथीहरू यही तहरामै यो निर्माण गरेर अनि हामी सबै साथीहरू यता लगानी गरिराखेका छौँ, काम गरिराखेका छौँ। अनि कोही साथीहरू उता अनि यही उद्यमकै लागि सामानहरू लिन जानुभएको छ बाहिरतिर। यो तालिमको साथसाथै हामीहरूलाई यो जलवायु लाभा संस्थाले यिनी सामानहरू, यो धागो तान लगाउने मेसिन, अनि त्यसपछि यो झोला बुन्ने मेसिन, यिनी तानका मेसिनहरू, अल्लोका मेसिनहरू, अनि त्यसपछि यसलाई यो टुक्की बेर्ने मेसिन, अनि त्यसपछि यो अल्लोको धागो काट्ने मेसिन 5 वटा छन्। यो हामीलाई नै सबै समूहलाई नै यतै दिनुभएको छ।
यिनीहरूलाई यो सहयोग नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमबाट प्राप्त भएको हो। रुकुमकै अर्मा गाविसका अमर डाँगी 3 महिने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम पाएर अहिले स्वरोजगार भएका छन्।
म पहिले सामान्य पराई देशमा जाने आउने गर्थेँ र मैले जलवायु परिवर्तन सहयोग कार्यक्रमबाट 3 महिनाको ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम लिएँ। विभिन्न किसिमका पशुवस्तुमा लाग्ने रोगहरूको बारेमा उपचार गरिरहेको छु र मैले अहिलेसम्म जो एक वर्षको 130-35 घर धुरीमा उपचार गरेको छु र पराई देशमा आश्रित छुइनँ र मैले जेनतेन गरेर पनि जीवन चलाइरहेको छु।
त्यस्तै पुर्तिम काँडाकी भीमसरा पुनले आफ्नै गाउँघरमा पशुहरूको सेवा गरेर फुर्सदको समयमा राम्रो कमाई गरेकी छन्। अमर र भीमसरा जस्तै नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम लागू भएका 8वटा गाविसका प्रत्येक गाविसबाट एकजना महिला र एकजना पुरुष गरी 16 जनाले यो तालिम पाएर आत्मनिर्भर भएका छन्। नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले महिला सहभागितालाई अनिवार्य रूपमा लिएको छ। अहिले उपभोक्ता समितिहरूमा महिलाको क्रियाशीलता बढेको छ। कतिपय ठाउँमा महिला नेतृत्वमै पुगेका छन् र केही योजना त पुरै महिलाले मात्रै सम्हालेका छन्। 50% भन्दा बढीको संख्यामा रहेका महिलाको सहभागिता नहुँदा पहिले विकासका कार्यले अपेक्षित उपलब्धि दिन सकेका थिएनन्। चुनबाङका महिलाले पहाडका विकट टाकुरा र भिरमा 5 किलोमिटर बाटो खनेर पुरुषका अहिलेसम्मका कामलाई चुनौती दिएका छन्। सधैँ हेलाहोचोमा थिचिएर पछाडि परेको दलित समुदायलाई उकास्न यस कार्यक्रमले विशेष जोड दिएको छ। यिनीहरूका लागि चेतना वृद्धि, नेतृत्व विकास, सामाजिक सुरक्षा र राहतका कार्यक्रमहरू यहाँ सञ्चालित छन्। रुकुमका अधिकांश जनता कृषि पेसामा संलग्न भएकाले जलवायु अनुकूलनका लागि कृषकको जीवनस्तर उकास्नु आवश्यक ठानेर नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम रुकुमले कृषि क्षेत्रमा धेरै कार्यक्रम ल्याएको छ। यस अन्तर्गत सिँचाइलाई बढी जोड दिइएको छ। आकाशे पानीका भरमा खेती गर्न बाध्य भएका घेतमा गाविस वडा नम्बर 8 हल्देका किसानहरूलाई यहाँ निर्मित यो पोखरीबाट सिँचाइका साथै पानीको घरायसी प्रयोगमा समेत ठूलो सहयोग पुगेको छ।
घेटमा गाविस वडा नम्बर 1 पाखुरेमा सधैँ खोलाले भत्काइरहने बाँधलाई पक्की बनाएर कुलोको सुधार गरेपछि यहाँको उब्जाउ जमिन फलदायी भएको छ।
अब भने चाहिँ जलवायु चाहिँ सरकारले दिएको चाहिँ परिवर्तनले हामीलाई चाहिँ सुविधा भइसकेको छ। अझै हामीलाई पनि चाहिँ बालीलाई चाहिँ पानीको सिँचाइ पनि सुविधा भयो। अनि चाहिँ कोही पनि चाहिँ जेरसिया बाली पनि हिउँदे बाली पनि घोगी पनि खाइरहेको छ। अझै पनि केही पनि परिवर्तन होला भन्ने हामीलाई आशा छ।
घेटमाकै बाँके जिउलाको सिँचाइ कुलोलाई पक्की बनाइँदा सिँचाइका साथै लुगा धुन र अन्य प्रयोगमा समेत सजिलो भएको छ। रुकुमकोट गाविस वडा नम्बर 5 र 6 का बासिन्दाले धानका लागि अति उपयुक्त यो खेतमा पानीका अभावले मकै छरिरहेका थिए। यस कार्यक्रमबाट कुलो मर्मत भएर पक्की भएपछि यहाँका किसान अहिले रोपाईमा रमाउन थालेका छन् र केही गरामा मकै छरिसके पनि बाँकीमा धान रोपिरहेका छन्। नजिकै भेरी नदीको अपार पानी निरन्तर बगिरहेको, बाढीले यसबाट नोक्सान मात्र आइलाग्ने तर कुलो ल्याउन नसकिने अवस्थाबाट निराश भएर आकाशे पानीका भरमा खेती गरिरहेका पुर्तिम काँडाको चाइना बगरका किसानहरूले यस कार्यक्रमबाट पम्पसेट सहयोग पाएपछि यो पानी चाहिए जति प्रयोग गर्न पाएका छन्। सिंचाईका लागि पानीको स्रोत कम भएका ठाउँमा पनि यस कार्यक्रमबाट वैकल्पिक उपायहरू खोजेर सहयोग गरिएको छ। फिरफिरेको प्रयोग गर्दा थोरै पानीले धेरै बिरुवालाई सिंचाई सुविधा पुगेको छ। पानीको स्रोत अति नै कम भएका ठाउँहरूमा थोपा सिंचाई पद्धतिबाट किसानहरूलाई सेवा पुर्याइएको छ। पानीको धेरै कमी हुने ठाउँमा भाँडा माझेर निस्केको पानीको पनि सदुपयोग गर्न सहयोग गरिएको छ। त्यसका लागि जुठेल्ना निर्माण गरी त्यहाँको पानी करेसा बारीमा लगाउने व्यवस्था गरिएको छ। पुर्तिम काँडाको चाइना बगरलाई भेरी नदीले मलिलो माटो काट्ने र बालुवा थुपार्ने गरेर प्रत्येक वर्ष कटान र डुबानमा पारिरहेको थियो। तार जालीका तटबन्ध लगाएपछि यहाँका बासिन्दा अहिले ढुक्क भएका छन्।
नदी कटान गरेर सधैँ अब यो काटिरहिरहेको स्थिति थियो। जतिखेर बर्खा आयो सबै काटिरहन्थ्यो। अहिले जब यो नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले यो तारजाली दिए बाबत अहिले हामी धेरै लाभान्वित छौँ।
त्यस्तै अर्माको शिवनिम्न माध्यमिक विद्यालयको खेल मैदान र शौचालय खोलाले काटेर सिद्धिने अवस्थामा थिए। यहाँ पनि तटबन्ध लगाइएपछि विद्यार्थीका लागि पढ्ने वातावरण सिर्जना गर्ने कार्यमा सघाउ पुगेको छ। जलवायु अनुकूलनमा खानेपानीको महत्त्वपूर्ण हात हुने हुँदा नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले खानेपानीको सहयोगमा पनि जोड दिएको छ।
पहिलेभन्दा अहिले धारो धेरै ठुलो आउँछ, हामीलाई सजिलो भएको छ। पहिले धारो सानो आउन कारण हामी नदीहरू कपडा धुन जान्थ्यौँ।
कार्यक्रमबाट खेतीयोग्य जमिनको पुरै सदुपयोग गर्नुपर्ने विषयमा चेतना जगाउनुका साथै तरकारीका बिउ वितरण गर्दा बारीका सानातिना छेउकुन्टामा पनि तरकारी खेती गर्न किसानहरू व्यस्त देखिन्छन्। कृषकहरूका लागि कृषि सम्बन्धी विभिन्न जानकारीहरू प्रवाह गर्न पुर्तिम काँडाको चाइना बगर र गिठाकोटमा कृषि सूचना केन्द्र स्थापना गरिएको छ। ग्रामीण जनतालाई विभिन्न किसिमका सूचना र जानकारी उपलब्ध गराउन कार्यक्रम लागू भएका सबै गाविसका विभिन्न ठाउँमा सन्देशमूलक नारासहित भित्ते लेखन गरिएको छ। मानव स्वास्थ्यले जलवायु अनुकूलनमा ठूलो प्रभाव पार्ने हुँदा यसलाई सघाउन नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले सार्वजनिक र व्यक्तिगत चर्पीहरूमा सहयोग गरेको छ। यो कार्यक्रमलाई यति प्रभावकारी र सफल तुल्याउन प्रत्येक गाउँमा रहेका ओडा नागरिक मञ्चहरूको ठूलो सहयोग छ। प्रत्येक गाउँ विकास समितिमा गाउँ विकास समितिका सचिवको नेतृत्वमा निर्मित समन्वय समितिको प्रत्यक्ष निगरानीमा यो कार्यक्रम सञ्चालन हुन्छ। यो कार्यक्रम अनुगमनको श्रृङ्खलाबद्ध संरचना छ। ओडादेखि गाउँ र जिल्ला स्तरसम्मका अनुगमन टोलीबाट यसको निरन्तर अनुगमन हुने गरेको छ। जिल्लाका कार्यालय प्रमुखहरू, राजनीतिक दलहरू, पत्रकार लगायत विभिन्न सरोकारवालाहरूको नियमित अनुगमनबाट पृष्ठपोषण पाउँदै यो कार्यक्रम अघि बढिरहेको छ।
यो कार्यक्रमका सहभागी जनता धेरैजसो कृषक भएकाले कृषि विकास कार्यालयको यसमा संलग्नता छ।
70 एकरदेखि नै यस जिल्लामा चाहिँ यो लापाको कार्यक्रम चाहिँ विभिन्न 8वटा गाविसहरूमा सञ्चालित छ। यसमा चाहिँ हाम्रो नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम अन्तर्गत यो कार्यक्रम चाहिँ सञ्चालित भइरहेको छ। जिल्लाका सबै गाविसहरूलाई हाम्रो कृषि प्रसार कार्यक्रमको माध्यमबाट हामीले समेट्न सकिरहेको अवस्था थिएन। हामीले कार्यक्रम सञ्चालन गरेको तापनि त्यो चाहिँ ज्यादै न्यून स्तरमा थियो। अहिले जुन हामीले यो अहिले बजेट प्राप्त गऱ्यौँ नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम अन्तर्गत, यसबाट हामीलाई त्यो लक्षित वर्गसम्म कार्यक्रमलाई पुर्याउनको लागि यो कार्यक्रमले हामीलाई धेरै सहयोग गरेको छ।
यस कार्यक्रमका घरेलु उद्योग सम्बन्धी योजनामा घरेलु तथा साना उद्योग विकास समितिको सहकार्य रहेको छ।
स्थानीय स्रोत साधनमा आधारित माग र आवश्यकता बमोजिम जसले दिगो सिपको माध्यमबाट आय आर्जनमा थप रोजगारी वृद्धिमा सहयोग पुग्ने खालका स्थानीय स्तरमा पाइने बाँस, स्थानीय स्तरमा पाइने अल्लो र स्थानीय परम्परागत सिपमा आधारित आरन सम्बन्धी व्यवसायका विषयमा हामीले सिकास तालिमहरू सञ्चालन गऱ्यौँ। ती तालिमका कार्यक्रमहरूको माध्यमबाट उनीहरूमा सिपको अभिवृद्धि भएको छ, प्रशस्त बजार सम्भावना देखिएको छ। उनीहरूले उत्पादन गर्ने सिपको भन्दा ती सिपहरूको स्तर उन्नति भएको कारणले, स्तरीय उत्पादनका कारणले उनीहरूको मूल्यमा अभिवृद्धि भएको छ।
नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम रुकुम जिल्लाका 8वटा गाविसमा विगत 2 वर्षदेखि सञ्चालित छ। आर्थिक वर्ष 2070-71 मा 5वटा गाविस खेतमा, भुर्तिनकाँडा, दुली, अर्मा र चौखाबाङमा लागू भयो र 2071-72 मा चुनमाङ, मगमा र रुकुमकोट गाविसमा विस्तार गरियो।
जिल्ला विकास समिति स्वयंले र त्यसको परिषदले समेत आगामी वर्षहरूमा अरू बाँकी गाविसहरूमा पनि कार्यक्रम थप गर्नको निम्ति माग गर्ने निर्णय गरेको छ। र सँगसँगै के पनि निर्णय गरेको छ भने जिल्ला विकासद्वारा सञ्चालित हुने आगामी सब जिल्ला विकासका योजनाहरू वातावरण तथा जलवायु मैत्री बनाउने भन्ने कुरा पनि परिषदबाट निर्णय भएको छ।
गाउँमा गाउँ विकास समिति र जिल्लामा जिल्ला विकास समिति यस कार्यक्रमका विशेष जिम्मेवार निकाय हुन्।
र उहाँहरूले माग गरेका खास गरी यो जलवायु परिवर्तनबाट असर परिरहेको समुदायलाई कसरी जलवायु परिवर्तन अनुसार अनुकूलित हुन सकिन्छ त्यस प्रकारका योजनाहरू चाहिँ कार्यान्वयन भइरहेका छन्। यसमा खास गरी यो मुहान संरक्षणका कुराहरू, त्यसपछि खानेपानी सुधारका कुराहरू, सिँचाइ सुधारका कुराहरू, त्यसपछि हाम्रो सरसफाइका कुराहरू जसमा टोयलेट, त्यसपछि अन्य सरसफाइ सामग्रीका कुराहरू हामीले उपलब्ध गराएका छौँ। र त्यसबाट अहिले कस्तो अनुभूति भइरहेको छ भन्दाखेरि हामीहरू यो जोखिममा परेका समुदायलाई राज्यले एक प्रकारले सम्बोधन गर्यो र त्यसबाट समुदाय एक किसिमले समावेशी हिसाबले उहाँहरूले आफूलाई महसुस गर्नुभएको छ। अब कार्यक्रमको उपलब्धि भनेको यो समावेशीकरणबाट जलवायुको प्रभावमा परेका जनताहरूलाई हामीले उहाँहरूको जीवनस्तर माथि उठाउने चाहिँ प्रयास गरेका छौँ।
रुकुम जिल्लामा मात्र होइन, यो कार्यक्रम यस क्षेत्रका 14वटा जिल्लामा सञ्चालित छ।
पनि यसले चाहिँ सिकाइदिनेछ। त्यो सँगै हामीले चाहिँ यो सुझाव गर्नुपर्ने कुराहरूमा हामी अगाडि बढेर सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो प्राविधिक जनशक्ति यसपालि हामीले राम्रोसँग अलिकति केही बढाएर उनीहरूलाई केही सिकाएर अगाडि जान खोजिरहेछौँ। त्यो सँगै बनेका संरचनाहरूको मर्मत सम्भार गर्नलाई एउटा दिग्दर्शन जस्तो, एउटा नियमावली जस्तो चाहिँ स्थानीय तहमै बनाइयो भने हामी अगाडि बढ्न सक्छौँ। र त्यो सँगै चाहिँ अब विषयगत निकायहरूसँग अलिकति केही बसेर सँगै बसेर विस्तृत रूपमा उहाँहरूको कार्ययोजनामा हामीले पनि केही प्राविधिक सहयोग दिन सक्यौँ भने त्यो विषयगत निकायहरूबाट पनि हामीले एकदम राम्रो चाहिँ यो कार्यान्वयनमा हामीले सहजीकरणको भूमिका पाउनेछौँ। र त्यो सँगै हाम्रा चाहिँ जुन उपभोक्ताहरू हुनुहुन्छ, हामी जनताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ यो जलवायु परिवर्तनको अनुकूलन गर्ने बारेमा भएका सिकाइहरू र अब नयाँ कार्यक्रमहरूको बारेमा पनि हामीले चाहिँ उहाँहरूलाई एउटा ओरिएन्टेसन गर्ने र तालिम दिने कुराहरू सिकाउनु एकदम जरुरी छ।
मध्यपश्चिम र सुदूरपश्चिमका 14 जिल्लामा 90 वटा गाविस र 7 नगरपालिका गरेर कुल 100 वटा लापा स्थानीय अनुकूलन कार्ययोजनामा कार्य गर्दैछौँ। र यसलाई विशेषतः हामीले स्थानीय अनुकूलन कार्ययोजनामा जुन हामीले काम गरिरहेका छौँ, यसलाई अत्यन्त उत्साहका साथ विश्वले र नेपालको गरिब र सङ्कटासन्न अवस्थामा रहेका जनताहरूले यसलाई सम्बोधन गरिरहेको अवस्था छ। रोजगार सिर्जना गर्ने एउटा उद्देश्य हो भने यसको साथसाथै जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्दै भविष्यमा पनि जलवायु परिवर्तनबाट पर्ने असर र प्रभावहरूलाई सम्बोधन गर्नको लागि हामीले निरन्तर तालिम र रोजगारीका सम्बन्धी कार्यहरू गरेर अगाडि गएका छौँ।
जलवायु परिवर्तनको नकारात्मक असरले बढी अति सङ्कटासन्न र गरिब समुदायलाई प्रभाव पार्ने भएकाले ती समुदायको जलवायु परिवर्तन अनुकूलन क्षमता वृद्धि गर्ने उद्देश्यले बेलायतको अन्तर्राष्ट्रिय विभाग DFID र युरोपेली युनियन EU को आर्थिक तथा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को प्राविधिक सहयोगमा नेपालका 14 वटा जिल्लाहरूमा यो कार्यक्रम सञ्चालित छ। छोटो अवधिमै यो कार्यक्रम जनतामा लोकप्रिय हुन सफल भएको छ।